धरती गगन नै उज्यालो पारी सृष्टिको सुन्दर रचना हो सहकारी। टाढीदेखि माडीसम्म युनिकको सेवा, टाढीदेखि माडीसम्म युनिकको सेवा, बचत गरौँ एक समान राखौँ बचत देवा, एक समान सदस्य राखौँ बचत देवा। गरिबी र विपन्नलाई जीवन जिउने कला, गरिबी र विपन्नलाई जीवन जिउने कला, बचत गर ऋण सेवा हुन्छ सबको भला। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आदरणीय सभाका सभाध्यक्ष महोदय, यसै कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अन्य अतिथिज्यूहरू, एक हातमा कपी र अर्को हातमा कलम लिई बस्नुभएको निष्पक्ष निर्णायक मण्डलज्यू र मसँग को भन्दा को कम भनी प्रतिस्पर्धा गर्न आउनुहुने प्रतिस्पर्धी मित्र र शिक्षाको मार्गमा अगाडि बढाउन प्रेरणा दिनुहुने सम्पूर्ण शिक्षक तथा शिक्षिकाहरूमा म भीमनाथ नगरपालिका वडा नम्बर 9 मा अवस्थित श्री उच्चखानी माध्यमिक विद्यालयको कक्षा 12 मा अध्ययनरत छात्रा आकृति समयबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2082 साल 3 महिना 14 गतेका दिन बचत तथा ऋण सेवा सहकारी संस्थाले आयोजित वक्तृत्व कला प्रतियोगितामा आफ्ना भनाइहरू यहाँहरू सामु पस्कन पाउँदा आफूले आफूलाई निकै भाग्यमानी ठान्दछु। अब म ढिला नगरी विषयतर्फ लाग्न चाहन्छु। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ देश विकासमा सहकारीको भूमिका। सहकारी, म सर्वप्रथम त सहकारी भनेको के हो, यो भन्नाले के बुझिन्छ र यसको अर्थ के हो भन्ने विषयमा तपाईँहरूमा थोरै जानकारी गराउन चाहन्छु। सहकारी भन्नाले एक आपसमा मिलिजुली सहकारी गर्ने काम र अरू जो कोही साथी सहकारी हो र सहकारीको अवधारणा 19औं शताब्दी पूर्व 1844मा बेलायतबाट आएको पाइन्छ। बेलायती विद्वान रोबर्ट ओभनले सर्वप्रथम यसबारे महत्त्वपूर्ण विचार राखेका थिए। त्यसैले उनलाई आधुनिक सहकारीको पिता भनेर पनि चिन्ने गरेको पाइन्छ। सहकारीले नेपालको उपभोक्ताहरूमा फैलिएर रहेको पुँजी, प्रविधि र प्रतिभाहरू एकीकृत गरेको हुन्छ। त्यसकारण सहकारीमा कोहीले गोपा जम्मा गरी दान गर्न सुविधा रहेको छ। अनि नेपाल संविधानको धारा 50 मा सहकारीको सहभागिता र विकासात्मक कार्यबाट उपलब्ध स्रोत र साधनको परिचालनद्वारा दिगो र आर्थिक वृद्धि हासिल गर्दै आर्थिक दिगो विकास गर्ने उल्लेख गरिएको छ। विक्रमसम्म 2013मा चितवनमा सर्वप्रथम पहिलो सहकारी संस्था बथान ऋण संस्था र अन्य बाँकी 13वटा सहकारीहरू स्थापना भएका छन्। नेपालका हरेक क्षेत्रमा सहकारीको परिचालन प्रभावकारी रूपमा भइरहेको छ। सहकारीले नेपालको वित्तीय र सामाजिक दुवै पक्षमा महत्त्वपूर्ण योगदान पुर्याएको छ।
सेकेन्ड छ त्यही एक एकजना भइहाल्यो त त्यहाँ।
त्यसकारण सहकारी
अनि भइहाल्यो।
नेपालको विकासात्मक कार्य र सहकारी विकासात्मक र विकासको माध्यम बनेको छ।
धेरै उठाएर
सहकारी ऐन 2074 अनुसार उत्पादनका क्षेत्रहरू शिक्षा, विद्यालय, स्वास्थ्य, सञ्चार, यातायात आदि सञ्चालन भइरहेका छन्। स्वरोजगारमै रोजगारीको उपलब्ध भएकाले युवाहरू विदेश पर्ने स्थितिको समेत अन्त्य भएको छ र युवाहरूले देश विकासमा सहभागी भई देशको दिगो प्रगति बढ्दै गइरहेको पाइन्छ। त्यसकारण
सबैजना भनेको सूचना प्रकाशन गर्नुपर्छ, सूचना मूल्याङ्कन भएन।
नेपालको आर्थिक अर्थतन्त्रमा सुदृढ बढ्दै गए तापनि कतिपय सञ्चालनहरूले सहकारीको मूल्य मान्यता र समृद्धिको भङ्ग गरी व्यक्तिगत स्वार्थका लागि संस्थाहरू सञ्चालन गरिरहेको पाइन्छ।
त्यही त हो। 4 मिनट भयो।
धन्यवाद।
धन्यवाद। अलिकति भन्न परेन फेरि। यो जनाउ घन्टीपछि अनि समापन गर्नुपर्छ। समापन गर्नुपर्छ त त्यहाँ।
अन्त्यमा म के भन्न चाहन्छु
1 मिनट हुन्छ, अझै बोल्न मिल्छ, थोरै बोलेर अनि समापन बोल्न मिल्छ।
भने देश दिगो विकासका तिनवटा पक्षहरू सरकार, निजी क्षेत्र र सहकारी रहेका हुन्छन् र सहकारीकै माध्यमबाट सञ्चालित
एउटा खम्बा।
व्यवसायहरूलाई व्यवस्थित रूपमा सञ्चालन गर्दै अघि बढ्न सकियो भने नेपाल सुखीमूलक बन्न नसक्ने कुरामा कसैको दुई मत हुन सक्दैन भन्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय नेपाल।